Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 8 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो? अप्सन ए चीन, बी नेपाल, सी अमेरिका, डी भारत। र यसको सही उत्तर हो अप्सन बी नेपाल। सन् 2026 जनवरी 23 मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरेबापत आर्थिक लाभ पाउने लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाकै पहिलो मुलुक बनेको छ। प्रश्न नम्बर 2, रुसको कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प कहिले गएको थियो? अप्सन ए सन् 2025 अक्टोबर 26, बी सन् 2025 मे 8, सी सन् 2025 जुलाई 29, डी सन् 2024 जुन 5। र यसको सही उत्तर हो अप्सन सी सन् 2025 जुलाई 29। यो भूकम्प इतिहासमा रेकर्ड गरिएका मध्ये छैटौँ ठुलो भूकम्प हो। सबैभन्दा ठुलो चाहिँ सन् 1960 मे 22 मा 9.5 म्याग्निच्युडको चिल्लीमा गएको थियो। प्रश्न नम्बर 3, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2082 असारमा प्रदान गरेका राष्ट्रिय प्रतिभा पुरस्कार 2081 भाषा एवं साहित्यतर्फ देहायका मध्ये कसले प्राप्त गरेका हुन्? Option A doctor Sombahadur Dhimal, B Mukesh Malla, C Rajendra Bahadur Shah, D Amrit Yonjan Tamang. र यसको सही उत्तर हो अप्सन डी अमृत योन्जन तामाङ। त्यसैगरी संस्कृततर्फ डाक्टर सोमबहादुर धिमाल, ललित कलातर्फ मुकेश मल्ल, सङ्गीत तथा नाट्य विद्यातर्फ राजेश बहादुर शाहले पाएका थिए। प्रश्न नम्बर 4, भजन शिरोमणि भक्तराज आचार्यको निधन कति वर्षको उमेरमा भएको थियो? अप्सन ए 50 वर्ष, बी 60 वर्ष, सी 82 वर्ष, डी 90 वर्ष। र यसको सही उत्तर हो अप्सन सी 82 वर्ष। विक्रम सम्वत 2080 फागुन 14 गते निधन भएको हो भने अन्त्येष्टि चाहिँ फागुन 15 मा भएको हो। प्रश्न नम्बर 5, सन् 2025 अक्टोबर 26 देखि 28 को मलेसियाको क्वालालम्पुर सम्मेलनबाट टिमोर लेस्टे आसियानको कतिौँ सदस्य बनेको हो? अप्सन ए सातौँ, बी नौौँ, सी दसौँ, डी एघारौँ। र यसको सही उत्तर हो अप्सन डी एघारौँ। सन् 2025 अक्टोबर 26 मा सदस्य बन्यो 47औँ आसियानको सम्मेलनबाट र आसियानमा सन् 1999 पछि पहिलो पटक नयाँ सदस्य थपिएको हो। प्रश्न नम्बर 6, 753 स्थानीय तह रहेकोमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन ए 450, बी 460, सी 470, डी 480। र यसको सही उत्तर हो अप्सन बी 460। प्रश्न नम्बर 7, सन् 2025 फेब्रुअरी 12 मा ग्रिसमा नयाँ राष्ट्रपतिको रूपमा को निर्वाचित भएका हुन्? Option A Katerina, B Constantine Tasoulas, C Kyriakos Mitsotakis, D Tassos. र यसको सही उत्तर हो अप्सन बी कोन्स्टान्टाइन तासौलास। प्रश्न नम्बर 8, तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने मल्ल राजा को हुन्? Option A Yaksha Malla, B Ratna Malla, C Pratap Malla, D Rudra Malla. र यसको सही उत्तर हो अप्सन सी प्रताप मल्ल। प्रश्न नम्बर 9, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। नेपालको श्रीलङ्का कोशी टापु, ज्वालामुखीको चिन्ह दैलेखको दुल्लु, स्वर्गद्वारी तीर्थस्थल प्युठान, नेपालको मरुभूमि मुस्ताङ। यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 10, पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्रलाई कुन प्रदेश भनिन्छ? अप्सन ए गण्डकी प्रदेश, बी कोशी प्रदेश, सी बागमती प्रदेश, डी कर्णाली प्रदेश। र यसको सही उत्तर हो अप्सन ए गण्डकी प्रदेश। प्रश्न नम्बर 11, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित 2077 जेठ 31, सगरमाथाको नयाँ उचाइ 2077 मङ्सिर 23, जुगल हिमालको आरोहण 2075 चैत्र 26, 12औं जनगणनाको नतिजा सार्वजनिक 2079 चैत्र 10। यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 12, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? Option A Bharat, B Japan, C चीन, डी अमेरिका। र यसको सही उत्तर हो अप्सन सी चीन। प्रश्न नम्बर 13, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? Option A Ratna Malla, B Jayaprakash Malla, C Pratap Malla, D Ranjit Malla. र यसको सही उत्तर हो अप्सन बी जयप्रकाश मल्ल। प्रश्न नम्बर 14, अपराधीलाई आर्थिक दण्ड दिने व्यवस्थाको थालनी कुन राजाले सुरुवात गरेका हुन्? Option A Yog Narendra Malla, B Jayasthiti Malla, C Ananta Malla, D Jagjyoti Malla. र यसको सही उत्तर हो अप्सन बी जयस्थिति मल्ल। प्रश्न नम्बर 15, दरबार स्कुलको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1910 भदौ 27, बी विक्रम सम्वत 1910 असोज 27, सी विक्रम सम्वत 1910 भदौ 25, डी विक्रम सम्वत 1910 असोज 28। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 1910 असोज 27। प्रश्न नम्बर 16, प्राचीन नेपालका शासकहरूको शासनकालका सम्बन्धमा सही विवरण छनौट गर्नुहोस्। ए नेपालका क्रमशः महिषपाल, गोपाल र किराँत वंशीय राजाले शासन गरेका थिए। बी नेपालमा सबैभन्दा बढी शासन गर्ने किराँती वंश हुन्। सी प्राचीन नेपालका प्रथम राजा भुक्तमान हुन्। डी भारतीय सम्राट अशोक महिषपालको शासनकालमा नेपाल आएका थिए। अप्सन ए ए र बी गलत, सी र डी सही, बी बी सही अरू सबै गलत, सी बी र सी सही अरू सबै गलत, डी सी सही अरू सबै गलत। र यसको सही उत्तर हुन्छ अप्सन सी बी र सी सही अरू सबै गलत। प्रश्न नम्बर 17, प्रथम विश्वयुद्धमा नेपाली सैनिकको नेतृत्व कसले गरेका थिए? Option A Babar Shamsher, B Chandra Shamsher, C Kulbir Thapa, D Juddha Shamsher. र यसको सही उत्तर हो अप्सन ए बबर शमशेर। प्रश्न नम्बर 18, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.03, बी 0.3, सी 0.04, डी 0.4। र यसको सही उत्तर हो अप्सन ए 0.03। प्रश्न नम्बर 19, अभौतिक सांस्कृतिक सम्पदा अन्तर्गत कुन पर्दछ? अप्सन ए धर्म परम्परा, बी चालचलन रीतिस्थिति चाडपर्व, सी रहनसहन र वेशभूषा, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, गणतन्त्रको प्रथम प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री को थिए? Option A Pushpakamal Dahal, B Subarna Shamsher Jabara, C Girija Prasad Koirala, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए पुष्पकमल दाहाल। प्रश्न नम्बर 21, सुगौली सन्धिमा 9वटा धारा रहेका थिए भने महाकाली सन्धिमा कतिवटा धारा रहेको थियो? अप्सन ए धारा 9, बी धारा 10, सी धारा 11, डी धारा 12। र यसको सही उत्तर हो अप्सन डी धारा 12। प्रश्न नम्बर 22, किराँती राजाहरूको सम्बन्धमा कुन भनाइ गलत छ? ए प्रथम किराँती राजा एलम्बर र अन्तिम किराँती राजा गस्ती हुन्। बी सातौं किराँती राजा स्थकुको पालामा सम्राट अशोक नेपाल आएका थिए। सी किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए। डी मलम पलम पञ्चम किराँती राजा हुन्। अप्सन ए ए र सी बेठिक, बी डी मात्र बेठिक, सी बी र डी बेठिक, डी सबै बेठिक। र यसको सही उत्तर हुन्छ अप्सन सी बी र डी बेठिक। प्रश्न नम्बर 23, बौद्ध धर्मको उत्पत्ति कहाँ र कहिले भएको थियो? अप्सन ए ईसापूर्व चौथो शताब्दी लुम्बिनी नेपाल, बी ईसापूर्व छैठौँ शताब्दी लुम्बिनी नेपाल, सी ईसापूर्व पाँचौँ शताब्दी तालवान्डी भारत, डी ईसापूर्व सातौँ शताब्दी सिन्धुघाटी पाकिस्तान। र यसको सही उत्तर हो अप्सन बी ईसापूर्व छैठौँ शताब्दी लुम्बिनी नेपाल। प्रश्न नम्बर 24, लिच्छवी काललाई स्वर्णयुग भनिनुका कारण देखाएका मध्ये कुन हो पहिचान गर्नुहोस्। ए राजाहरू लोक कल्याणकारी र न्यायप्रेमी थिए। बी वास्तुकला मूर्तिकला जस्ता कलाहरूको चरम विकास भएको। सी यो कालमा मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, जयदेव जस्ता प्रतापी राजाहरूले शासन गरेका थिए। डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, सोह्रौँ योजना अनुसार पर्यटकको सरदर बसाइको लक्ष्य कति रहेको छ? अप्सन ए 17 दिन, बी 15 दिन, सी 20 दिन, डी 14 दिन।
र यसको सही उत्तर हो अप्सन बी 15 दिन। प्रश्न नम्बर 26, सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेको थियो? अप्सन ए बेलायत सन् 1733, बी जापान सन् 1839, सी जर्मनी सन् 1833, डी अमेरिका सन् 1733। र यसको सही उत्तर हो अप्सन ए बेलायत सन् 1733। प्रश्न नम्बर 27, देशको कुल आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? अप्सन ए कुल ग्रास्त उत्पादन, बी कुल राष्ट्रिय उत्पादन, सी राष्ट्रिय आम्दानी, डी प्रति व्यक्ति आय। र यसको सही उत्तर हो अप्सन डी प्रति व्यक्ति आय। प्रश्न नम्बर 28, सोह्रौं योजनाको संरचनात्मक रूपान्तरण प्रमुख क्षेत्रहरू देखाएका मध्ये कुन हो? अप्सन ए उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, बी स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, सी लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, पहिलो पटक साझा पुरस्कार पाउने व्यक्ति को हुन्? Option A Bhupi Sherchan, B Dhruvchandra Gautam, C Madhav Prasad Ghimire, D Satyamohan Joshi. र यसको सही उत्तर हो अप्सन ए भूपी शेरचन। प्रश्न नम्बर 30, जनगणना 2078 अनुसार महिलाको साक्षरता दर 69.4% छ भने पुरुषको साक्षरता दर कति रहेको छ? अप्सन ए 76.2%, बी 83.6%, सी 88.4%, डी 82.1%। र यसको सही उत्तर हो अप्सन बी 83.6%। प्रश्न नम्बर 31, 2081 चैत्र मसान्तसम्ममा नेप्से सूचकाङ्क कति कायम भएको छ? अप्सन ए 2667.32, बी 2665.21, सी 2134.34, डी 2662.08। र यसको सही उत्तर हो अप्सन डी 2662.08। प्रश्न नम्बर 32, नेपालमा कुन आर्थिक वर्षदेखि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा आएको हो? अप्सन ए आर्थिक वर्ष 2063-64, बी आर्थिक वर्ष 2068-69, सी आर्थिक वर्ष 2070-71, डी आर्थिक वर्ष 2073-74। र यसको सही उत्तर हो अप्सन ए आर्थिक वर्ष 2063-64। प्रश्न नम्बर 33, क्याटरपिलर फङ्गस भनेर चिनिने नेपालको वनस्पति कुन हो? अप्सन ए पाँचौले, बी यार्सागुम्बा, सी जटामसी, डी सर्पगन्धा। र यसको सही उत्तर हो अप्सन बी यार्सागुम्बा। प्रश्न नम्बर 34, नेपालमा क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2010, बी विक्रम सम्वत 2020, सी विक्रम सम्वत 2035, डी विक्रम सम्वत 2040। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2010। प्रश्न नम्बर 35, क्षेत्रफलको आधारमा आसियानको सबैभन्दा सानो देश सिङ्गापुर हो भने सबैभन्दा ठुलो देश कुन हो? Option A Bharat, B Indonesia, C Germany, D Bhutan. र यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। प्रश्न नम्बर 36, सार्कको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1967 अगस्त 8, बी सन् 1957 मार्च 25, सी सन् 1985 डिसेम्बर 8, डी सन् 1997 जुन 6। र यसको सही उत्तर हो अप्सन सी सन् 1985 डिसेम्बर 8। प्रश्न नम्बर 37, सन् 2014 मार्च 1 देखि 4 मा भएको बिमस्टेकको शिखर सम्मेलन कतिौँ शिखर सम्मेलन हो? अप्सन ए पहिलो, बी तेस्रो, सी पाँचौँ, डी नवौँ। र यसको सही उत्तर हो अप्सन बी तेस्रो। प्रश्न नम्बर 38, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Kathmandu Nepal, B Jakarta Indonesia, C Bangkok Thailand, D Kuala Lumpur Malaysia. र यसको सही उत्तर हो अप्सन बी जकार्ता इन्डोनेसिया। प्रश्न नम्बर 39, युएनइएफद्वारा सन् 1987मा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार कुन हो? Option A Blue Planet Award, B Global 500, C for a Long Planet Award, D none. र यसको सही उत्तर हो अप्सन बी ग्लोबल 500। प्रश्न नम्बर 40, दिगो विकासको अवधारणा विश्वव्यापी रूपमा कहिलेदेखि अवलम्बन गरिएको हो? अप्सन ए सन् 1973, बी सन् 1987, सी सन् 1998, डी सन् 1948। र यसको सही उत्तर हो अप्सन बी सन् 1987। प्रश्न नम्बर 41, वातावरण सम्बन्धी 1972 को स्टकहोम सम्मेलनले कतिवटा सुझावहरू सहितको कार्ययोजना पारित गरेको थियो? अप्सन ए 100वटा, बी 99वटा, सी 109वटा, डी 98वटा। र यसको सही उत्तर हो अप्सन सी 109वटा। प्रश्न नम्बर 42, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने सन् 1987मा ब्रुन्टल्यान्ड कमिसनद्वारा प्रस्तुत प्रतिवेदनको नाम के हो? अप्सन ए एजेन्डा 21, बी हाम्रो साझा भविष्य, सी पृथ्वीको रक्षा, डी वातावरण र विकास। र यसको सही उत्तर हो अप्सन बी हाम्रो साझा भविष्य। प्रश्न नम्बर 43, प्रदेश सरकारले डट प्रणाली मार्फत वित्तीय प्रतिवेदन तयार गर्दछ। Option A FMIS, B LMBIS, C सूत्र, डी PLMBIS। र यसको सही उत्तर हो अप्सन ए FMIS। प्रश्न नम्बर 44, नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ? Option A Prithvinarayan Shah, B Jangbahadur Rana, C Bhimsen Thapa, D Shri 5 Mahendra. र यसको सही उत्तर हो अप्सन ए पृथ्वीनारायण शाह। प्रश्न नम्बर 45, सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2013 जेठ 18, बी विक्रम सम्वत 2011 जेठ 8, सी विक्रम सम्वत 2013 जेठ 8, डी विक्रम सम्वत 2013 चैत्र 18। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2013 जेठ 8। प्रश्न नम्बर 46, संविधान सम्बन्धी अवधारणा नेपालमा कहिले आयो? अप्सन ए विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2004, सी विक्रम सम्वत 2062, डी विक्रम सम्वत 2064। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2004। प्रश्न नम्बर 47, नियमावली बमोजिम विज्ञापन प्रकाशन गर्दा देखाएका मध्ये कुन कुरा स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था छ? अप्सन ए आवश्यक न्यूनतम शैक्षिक योग्यता र तालिम, बी दरखास्त दस्तुर र फारम बुझाउने अन्तिम मिति, सी पाठ्यक्रम सम्बन्धी जानकारी, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 48, कर्मचारी सञ्चय कोषमा पद सङ्ख्या निर्धारण गर्दा कसको सहमति लिनुपर्ने व्यवस्था छ? अप्सन ए अर्थ मन्त्रालय, बी सञ्चय कोष सञ्चालक समिति, सी लोकसेवा आयोग, डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर हो अप्सन सी लोकसेवा आयोग। प्रश्न नम्बर 49, कर्मचारी सञ्चय कोषमा पहिलो पटक स्थायी नियुक्ति पाउने पुरुष कर्मचारीको परीक्षणकाल अवधि कति हुन्छ? अप्सन ए 3 महिना, बी 6 महिना, सी 1 वर्ष, डी 2 वर्ष। र यसको सही उत्तर हो अप्सन सी 1 वर्ष। प्रश्न नम्बर 50, तलका मध्ये कुन विषयका सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन? अप्सन ए नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्वको विषय, बी सम्पत्तिको व्यावसायिक लाभ प्राप्त गर्ने विषय, सी सङ्घ र प्रदेशको अधिकार क्षेत्र मिचिएको विषय, डी संसद विघटनको विषय। र यसको सही उत्तर हो अप्सन ए नेपाललाई समृद्धि तथा समुन्नत बनाउने राज्यको दायित्वको विषय। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै भिडियो हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।